नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनले दिएन प्रिमियममा आइपिओ जारी गर्नका लागि कम्पनीहरूलाई अनुमति र आवेदन माग गर्ने कम्पनी भने थपिएका थपिएकै रहेका छन् र यसै सम्बन्धी यो भिडियो रहेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय नियामक निकाय नेपाल धितोपत्र बोर्डमा प्रिमियममा कुनै पनि कम्पनीको सेयर निष्कासन गर्नका लागि अनुमति प्रदान गरेको छैन। सन्तोष नारायण श्रेष्ठ नेपाल धितोपत्र बोर्डको अध्यक्ष बनेसँगै अहिलेसम्म एउटा पनि प्रिमियममा आइपिओ निष्कासन गर्नका लागि अनुमति दिइएको छैन। श्रेष्ठ 2081 असोज 2 गते नियामक निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त भएका हुन् र उनी आउनुभन्दा अगाडि भने सेबोनको पाइपलाइनमा रहेका कम्पनीहरूले समेत प्रिमियममा सेयर निष्कासन गर्नका लागि अनुमति पाएका छैनन् र श्रेष्ठ आएदेखि नै प्रिमियममा आइपिओ निष्कासन गर्न कुनै पनि कम्पनीलाई अनुमति नदिए पनि प्रिमियममा सेयर निष्कासन गर्न आवेदन माग गर्ने कम्पनीहरू भने थपिएका थपिएकै छन्। सेबोनले प्रिमियममा आइपिओ निष्कासन गर्न ठप्पै बनाएर रिलायन्स स्पिनिङ मिल्सको बुक बिल्डिङ विधिबाट सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न निष्कासन भए पछाडि धेरै कम्पनीले प्रिमियममा भए पनि आइपिओ निष्कासन गर्नका लागि अनुमति पाउने आशामा आवेदन दिएको मर्चेन्ट ब्याङ्करहरूले बताउँछन् भने सेबोनका पूर्व अध्यक्ष रमेश हमालले दिएको प्रिमियम मूल्यको आइपिओ अनुमति माथि कैफियत देखिसके पछाडि हालका अध्यक्ष श्रेष्ठले भने कुनै पनि प्रिमियममा आइपिओ जारी गर्नका लागि माग गरेका कम्पनीहरूलाई स्वीकृति प्रदान गरिएका छैनन्। हमालले प्रिमियममा आइपिओ जारी गर्न अनुमति दिएका कम्पनी लेखा समिति र महालेखा परीक्षक र कार्यालयका समेत कैफियत देखाएको थियो भने प्रिमियममा आइपिओकै सवालमा पूर्व अध्यक्ष हमाल लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत बयानका लागि जान परे पछाडि अहिलेका अध्यक्ष श्रेष्ठले भने प्रिमियममा आइपिओ दिन जाँगर नदेखाएका हुन् भने व्यवहारमा त प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति नदिएको अर्थतन्त्रलाई राम्रो योगदान दिने कम्पनीहरूको आइपिओहरू आउन नखोज्ने र सर्वसाधारण अभिव्यक्ति दिए पनि व्यवहारमा भने उनले अझै पनि कुनै ठोस पहल गरेको देखिएको भने छैन। संसदमा अर्थ समितिले प्रिमियममा आइपिओ माग गरेका कम्पनीहरूलाई प्रचलित कानुन बमोजिम गर्नु गराउनु भनी दिएको निर्देशन पछाडि सेबोनले एक अध्ययन समिति बनाएर कसरी प्रिमियममा आइपिओ माग गरेका कम्पनीहरू स्वीकृति दिन सकिन्छ भनेर अध्ययन पनि गरिएको थियो भने समितिले अध्ययनले के देखायो भन्ने विभिन्न कुनै जानकारीहरू टिका टिप्पणीहरू पनि गरिएको छैन। चालु आर्थिक वर्षमा पहिलो 6 महिना बितिसक्दा सेबोनले 17वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ र सेबोनको आइपिओ निष्कासन गर्न अनुमति दिएका सबै कम्पनीहरू भने रु 100को अङ्कित दरमा आइपिओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेका थिए र ती कम्पनीहरूले जारी गर्नका लागि अनुमति पाएका हुन्। र चालु आर्थिक वर्षमा मात्र होइन, गत आर्थिक वर्षमा पनि सेबोनले 15वटा कम्पनी आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ र त्यसमा पनि कुनै पनि प्रिमियममा आइपिओ निष्कासन गर्नका लागि गरिएको कम्पनीहरू परेका छैनन्। जबकि श्रेष्ठले अगाडि बढेका छन्। सेबोनका अध्यक्ष रमेश हमालले 2080-81मा 9वटा कम्पनीको आइपिओ अनुमति दिएकोमा 4वटा कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्नका लागि अनुमति पाएका थिए र सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले 237.58 रुपियाँमा र 1,23,200 किता र हिमालयन रिइन्सुरेन्सले 206 रुपियाँ 3 करोड किता र सर्वोत्तम सिमेन्टले 360.90 रुपियाँमा 36 लाख किता सेयर निष्कासन गर्नका लागि पूर्व अध्यक्ष हमालले अनुमति दिएका थिए र त्यस पछाडि आर्थिक वर्ष 2079-80मा भने 42वटा कम्पनीलाई आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएकोमा 7वटा कम्पनी भने प्रिमियममा सेयर निष्कासन गर्नका लागि अनुमति पाएका छन्, जसमा बिमा कम्पनी, हाइड्रोपावर कम्पनी र सिमेन्ट कम्पनी सामेल रहेका छन्। हरेकले ससाना गतिविधिका कारण अध्ययन समिति बनाएर अध्ययन गराउने बानी भएको अध्यक्ष श्रेष्ठले असहयोगको बावजुद पनि सेबोनमा प्रिमियममा आइपिओ निष्कासन गर्नका लागि आवेदन दिने कम्पनीको सङ्ख्या भने बिस्तारै बढ्दै गएको छ। हाल मात्र हुलास फिनसर्भ हायर पर्चेस लिमिटेडले 358 रुपियाँ 85 पैसामा चाहिँ 20,75,000 किता सेयर निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा आवेदन दिएको छ। कम्पनीले बुक बिल्डिङ विधि अनुसार आइपिओ निष्कासन गर्ने इच्छा देखाएको थियो र दुई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने गरेको कम्पनीको दुर्दशा देखिसके पछाडि धेरै कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गर्ने निर्णय पुगेका छन् भने त्यस्तै प्रिमियममा आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेको कम्पनीहरूले समेत हाल अङ्कित मूल्यको धमाधम आइपिओहरू आवेदन गरिरहेका छन् भने केही समय अघि मात्र हुलास आइरन स्टिलले 255 रुपियाँमा प्रिमियममा 97,50,000 किता सेयर निष्कासन गर्नका लागि आवेदन दिएको छ भने 6 महिनामा हुलास इन्फ्राले 333 रुपियाँ 56 पैसा प्रिमियम मूल्यमा 35,47,188 किता सेयर निष्कासन गर्न लागि आवेदन दिएको छ र यसअघि करिब 2 वर्ष अगाडिदेखि प्रिमियममा आइपिओ निष्कासन गर्न आवेदन दिएका कम्पनीहरूको विषयमा भने अझै पनि नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनले कुनै पनि प्रक्रियाहरू अगाडि बढाएको छैनन्। र अहिले पछिल्लो समय आइपिओमा अब प्रिमियम मूल्यमा आइपिओमा आवेदन दिने कम्पनीहरू चाहिँ अहिले सेन्चुरी इनर्जी लिमिटेडले 275 रुपियाँ 11 पैसामा चाहिँ आइपिओ जारी गर्नका लागि अनुमति मागेको छ। त्यस्तै नुम्बर हिमालयन हाइड्रो पावर लिमिटेडले 275.11 र शिवम होल्डिङ लिमिटेडले 210, जगदम्बा स्टिल्स लिमिटेडले 300, सौर्य सिमेन्ट इन्डस्ट्रीले 264.51 र मारुति सिमेन्ट लिमिटेडले 377, रिद्धि सिद्धि सिमेन्ट लिमिटेडले 214.10 र हुलास इन्फ्रा लिमिटेडले 333.56 पैसा र हुलास आइरन इन्डस्ट्री लिमिटेडले 255 रुपियाँ र छायादेवी कम्प्लेक्स लिमिटेडले 400 रुपियाँ र हुलास फिन सर्भ हायर पर्चेस लिमिटेडले 358.85 रुपियाँका दरले आइपिओ जारी गर्नका लागि आवेदन दिएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र तपाईले चाहिँ कस्तो लाग्छ त अब नियामक निकाय नेपाल धितोपत्र बोर्डले रोसाइको अङ्कित दरमा आइपिओ जारी गर्ने कम्पनीलाई धमाधम अनुमति दिनु र जुन जुन कम्पनीहरू राम्रा कम्पनी रहेका छन्, अब्बल कम्पनी रहेका छन्, तिनीहरू चाहिँ प्रिमियम मूल्यमा आइपिओ जारी गर्नका लागि अनुमति नदिनु तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा कमेन्ट गर्नुहोस्।